मध्यरात झन्डै 6 घण्टा बच्चालाई कृत्रिम श्वास दिएर लक्ष्मीको खुसी जोगाएकी जानकी। साउन 8 गते दिउँसो 2 बज्दै थियो। सिगास गाउँपालिका 4 बैतडीको कान्धार आधारभूत स्वास्थ्य केन्द्रमा सुत्केरी बेथाले च्यापेकी लक्ष्मी विष्ट धामीलाई लिएर सासू नन्दा र श्रीमान खडक सिंह धामी अस्पताल आइपुगे। भर्खरै 20 वर्षकी मात्रै रहेकी लक्ष्मीको स्वास्थ्य अवस्था सुरुमा सामान्य नै थियो, तर स्वास्थ्य केन्द्रमा ल्याइएपछि बिस्तारै सुत्केरी बेथाले च्याप्दै गयो। झन्डै 7.5 घण्टाको प्रसव पीडापछि लक्ष्मीले रातिको 9:30 बजे छोरालाई जन्म दिइन्। बच्चा जन्मिएको खुसीले लक्ष्मी र लक्ष्मीको परिवारमा खुसीको सञ्चार भयो, तर उनलाई सुत्केरी गराउने स्वास्थ्यकर्मीहरू बच्चाको स्वास्थ्य अवस्था देखेर चिन्तित बने, किनकि जन्मिएको बच्चाले स्वतःस्फूर्त श्वास फेरिरहेको थिएन।
बच्चाको सासै हामीले सुनिरहेको थिएन भनौँ, छाती नै चलिरहेको थिएन, जे होस् हल्लिरहेको नाङ्गो छाती चाहिँ हामीले त्यो आँखाले देख्न सक्ने हल्लिरहेको त्यस्तो रेस्पोन्सहरू केही पनि थिएन। त्यसपछि हामीलाई चाहिँ यस्तो
बच्चा जन्मने बित्तिकै रुनुपर्ने, मुटु तलमाथि गर्नुपर्ने, तर केही पनि भएन। लक्ष्मीलाई सुत्केरी गराउने जानकी पुजाराले सिधा कुरासँग भनिन्, बच्चा निलो हुँदै गयो। त्यसपछि स्वास्थ्य चौकी इन्चार्ज चक्रबहादुर बुढाले अम्बु ब्याग झिकेर हामीले बच्चालाई कृत्रिम श्वास दिन प्रयास गर्यौँ, तर अम्बु ब्यागको साइज र बच्चाको मुखको तह मिलेन। त्यसपछि मैले मुखले श्वास दिन थालेँ।
जस्तो एम्बु ब्याग चाहिँ ठ्याक्कै बच्चाको मुखमा मिलेन, अनि हावा बाहिर निस्किरहेको थियो।
हजुर।
अब बच्चालाई चाहिँ ओठ मुख सबै बन्द हुने गरी त्यो हामीले जुन दिएको हावा छ नि त्यो हावा चाहिँ बच्चाको फोक्सोसम्म पुगोस् कि फोर्सफुल्ली। अनि त्यसपछि अरू विकल्प केही थिएन, अब गर्ने के भन्ने भयो। अनि त्यसपछि मुखमा मुख नै राखेर चाहिँ हामीले हावा दिएको हो कि त्यसरी चाहिँ त्यो समयमा उसले भित्र हावा पायो भने केही न केही रेस्पोन्स देखाउन सक्छ कि भन्नेमा हामीले त्यो गरेको।
जानकीका अनुसार कृत्रिम श्वास दिएको 25 मिनटपछि बच्चाले श्वास फ्याँक्न थाले जसरी घ्यार्र त गरे, तर अझै रुने तथा छाती धड्किने जस्ता प्रतिक्रिया दिएनन्।
आफ्नो कृत्रिम सास पनि प्रयोग गरेँ र अनि हामीसँग भएको एम्बु ब्यागको सहायताले पनि हामीले बच्चालाई समथिङ जन्मिसकेपछि 20 देखि 25 मिनटको बिचमा चाहिँ बच्चाको छाती फुल्यो। छाती फुलिसकेपछि त्यो मुखबाट पनि बच्चाले घ्यार घ्यार आवाज आयो कि, अनि दुई तिनचोटि आवाज सुनेपछि हामीले त्यसपछि ल ठिक छ बच्चाको सास चल्यो भन्ने हल्का राहत भयो जस्तै जो सबैले ए बच्चा रहेछ भन्ने भयो, अगाडि त अब गइसक्यो भन्ने भयो सबैको उहाँको। अनि त्यसपछि बच्चाले सास फेरेदेखि अनि हामीले थप उपचार गरे अनि थप सेवा दिए। थप सेवा दिँदाखेरि बच्चाको स्वास्थ्यमा हल्का अझ सुधार हुँदै गयो।
जानकीका अनुसार बच्चाको सो प्रक्रियाले बच्चा सकुशल रहेको त बुझियो, तर अब तत्काल बचाउन अक्सिजन सपोर्ट र भेन्टिलेटर चाहियो, जुन अस्पतालमा थिएन।
उहाँलाई त अब त्यो अवस्थामा त पुरा भेन्टिलेसन अनि त्यसपछि अक्सिजन, पुरा अक्सिजन नै चाहिने हो कि उहाँलाई चाहिँ।
हजुर।
अब अरू कुनै विकल्प थिएन। हामीले सबै ठाउँबाट हारगुहार गर्दाखेरि सबै ढोकाहरू बन्द भए, अब सबै बाटोहरू बन्द नै थिए। अब हामीले के गर्ने थियो, अरू विकल्प केही थिएन।
जानकी बच्चालाई मुखले श्वास प्रश्वास गराउन लागिन् भने अस्पताल इन्चार्जले तत्काल कतै अन्त अस्पताल लैजान सक्ने उपायको खोजी गर्न थाले, तर कतैबाट पनि आमा र बच्चाको उद्धार हुन सक्ने वचन पाएनन्। जानकीका अनुसार यति बेलासम्म सुत्केरी आमाको साल समेत झिकिएको थिएन। बच्चाको यो अवस्था देखेर सुत्केरी लक्ष्मी र उनका श्रीमान र सासु आमा रुन कराउन थालिसकेका थिए। त्यसपछि जानकीले अम्बु ब्यागको मुख केही सानो बनाएर अस्पताल इन्चार्ज चक्र बुढालाई केही समय बच्चाको श्वास कृत्रिम चलाउन लगाइन् र आमाको साल काटिन्। त्यसपछि भने उनले बच्चालाई आफ्नो काखमा लिएर कृत्रिम श्वास दिइरहन्।
मेरो इन्चार्ज हुनुहुन्थ्यो, उहाँको सहायताले मैले त्यो प्लासेन्टा पनि उहाँलाई बच्चा नै एम्बु ब्याग दिएर उहाँले एम्बु ब्याग दिनुभयो, मैले चाहिँ प्लासेन्टा निकालेँ। अनि त्यसपछि आमालाई बेडमा राखेपछि जो आमाको अवस्था चाहिँ नाजुक नै थियो। अब उहाँको अवस्था हामीले हेर्नै नसक्ने अवस्थामा थिए, सारा उनको भिजिटरहरू रोइरहेको थिए।
जानकीका अनुसार यो भनेको बच्चाको मुखमा मुख जोडेर श्वास फोक्सोमा पुग्ने गरी दिने हो। रातिको त्यस्तै 10 बजेबाट सुरु भएको यो कार्य निरन्तर बिहान 3:30 बजेसम्म चलेको उनले बताइन्।
समथिङ हामीले बच्चा चाहिँ 9:33 जन्मेको हो, 9:33देखि 3, 3:30को बिचमा चाहिँ बच्चाले आवाज निकालेको, हल्का रुने अनि हल्का हात खुट्टा चलाउने त्यो रेस्पोन्सहरू त्यस्तो रेस्पोन्सहरू देखाउनु भएको थियो।
त्यति बेलासम्म तपाईँ एक्लैले कृत्रिम सास दिइराख्नुभयो उहाँलाई?
कृत्रिम सास चाहिँ मैले दिएको, तर मेरो सहकर्मी सर हुनुहुन्थ्यो, इन्चार्ज सर, उहाँले चाहिँ उहाँको सपोर्टमा चाहिँ मैले काम गर्न।
सकेको हो। तर बाइचान्स म एक्लै भइदिएको भए अप्ठ्यारो नै हुने थियो, अप्ठ्यारोभन्दा धेरै अप्ठ्यारो हुने थियो।
सबैजना थकित र गलित थियौँ, तर पनि हामीलाई एउटै आशा थियो कि जसरी पनि बच्चालाई बचाउने र आमालाई खुसी बनाउने। नभन्दै चमत्कार भयो। बिहान त्यस्तै 3:30 बजे बच्चा एक्कासी रोए। त्यो क्षणलाई सम्झिँदै उनले हर्षित मुद्रामा सिधा कुरासँग भनिन्, बच्चाले जिउ तन्कायो, रोयो अनि दिशा र पिसाब पनि गर्यो, मुटुको चाल सामान्य बन्यो। त्यो क्षण संसार जिते जस्तै भएको बताउँछिन् जानकी।
3:30-4 बजेको बिचमा चाहिँ बच्चाले हल्का आवाज रोयो, रोको आवाज निकालेपछि माहौल चाहिँ हल्का ए ल बच्चा चाहिँ रोयो है भन्ने अवस्थामा पुगेपछि सबैको खुसी छायो भनौँ। आमाको अनुहार हेर्दाखेरि चाहिँ आमाले आँसु पुछिरहेको थिए, जे होस् बच्चासँग हेरिरहेको थिए, त्यो अवस्था देख्दाखेरि अहिले नै आफूलाई रुन मन लाग्छ। जे होस् हात जोडे, जे होस् बच्चालाई सुरु गरे हामीले, जे होस् भगवान्ले हामीलाई साथ दियो।
हजुर।
म त्यो समय बयान नै गर्न सक्दिनँ। हामीले कस्तो स्रोत साधनमा कसरी एउटा बालकलाई पुनर्जन्म दिएर सकुशल परिवारको जिम्मा लगायौँ, जानकीले सिधा कुरासँग भनिन्। उनका अनुसार त्यहाँ जटिल भएका बिरामीलाई थप उपचार गराउन परे डडेलधुरा नलगी सुख नै छैन। तर डडेलधुरा पुर्याउन गाडी मार्फत कम्तीमा 8 घण्टा लाग्छ। जटिल अवस्थाको बिरामी त अस्पताल पुग्नै नपाउने उनले बताइन्।
उहाँले पनि यातायातको व्यवस्थाको लागि कुरा गर्नुभयो, तर हेलिकप्टर चाहिँ बिहान मात्र आउन सक्छ र राति आउन गाह्रो हुन्छ, बिहान मात्र उपलब्ध हुन सक्छ भन्ने हामीलाई खबर पाएपछि झन् हाम्रो चाहिँ तनावग्रस्त भयो भनौँ। थप अरू कुनै विकल्प नभए जस्तै लाग्यो कि त्यसमा चाहिँ। अब गाडीको त सम्भवै थिएन, गाडी चाहिँ हिँडेर नै 4 घन्टा गाडी भएको ठाउँमा पुग्नुपर्ने, अनि गाडीदेखि चाहिँ 4 घन्टा नै हिँडेर फेरि थप सेवा सुविधा भएको ठाउँमा पुग्नुपर्ने थियो।
हजुर।
यहाँदेखि थप सेवा सुविधा भएको ठाउँ चाहिँ डडेलधुरा मात्र नै थियो। अब उहाँ पुग्नलाई समथिङ 8-9 घन्टा नै लाग्ने, त्यो त सम्भवको कुरै भएन।
जानकीका अनुसार आमा र बच्चाको अवस्था राम्रो भएपछि उनीहरूले 9 गते बिहान 8 बजे लक्ष्मीलाई डिस्चार्ज गरे।
आफ्नो मुखबाट सास लिएर सास फेर्न लगाउनु भयो। त्यसपछि रातिभरि साथ दिँदा अलि सास फेर्नु भयो होइन। त्यसपछि बिहानतिर घर ल्याएको, बिहान 8 बजीतिर।
त्यसको तेस्रो दिन लक्ष्मीको घरमै फलोअपका लागि जानकी पुगेकी थिइन्। त्यो बेला पनि आमा र बच्चाको स्वास्थ्य राम्रो भएको जानकी बताउँछिन्। बच्चा स्वस्थ र राम्रो देखेँ। आमाको दुध खाएर पिँढीमा हँसिलो बच्चा सुतिरहेको पाएँ। उनी भन्छन्, त्यसपछि त्यो रातको घटना आफूले फेसबुकमा लेखेको र त्यो संसारभर नै चर्चा भएछ। आफूले चर्चा वा लोकप्रियताको लागि नभई दुःखले गरेको कामको मेहनत सफल भएकाले फेसबुकमा लेखेको जानकी बताउँछिन्। आफूले फेसबुकमा लेखेपछि धेरै ठाउँबाट प्रशंसा गर्दै फोन र म्यासेज आएको उनले सिधा कुरालाई बताइन्। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले समेत फोन गरेर हौसला दिएको उनको भनाइ छ। अनमीमा जागिर भएको 6 वर्षको अनुभवमा यस्तो घटना पहिलो पटक भोगेको पनि उनले बताइन्। यस्तै आपतकालका लागि भनेर धनगढीमा यस्तो उपायबारे तालिम लिएको र अहिले काम गरेको उनी बताउँछिन्। यो वर्षमा मात्रै उनले सो स्वास्थ्य केन्द्र मार्फत 19वटा डेलिभरी गराएको अनमी पुजारा बताउँछिन्। बैतडी सिगास गाउँपालिकाका प्रवक्ता अमरसिंह धामीले स्वास्थ्यकर्मी जानकी पुजारा र उनको टोलीले अविश्वसनीय काम गरेको बताए। सीमित स्रोत र साधनमा जटिल अवस्थाको बच्चाको ज्यान बचाएको भन्दै उनले जानकी र स्वास्थ्य चौकीका सबै कर्मचारीलाई धन्यवाद दिए। उनको कामले पालिकाकै नाम र इज्जत बढेको धामीको भनाइ छ। यता अस्पतालले आफ्नो बच्चा जोगाएको भन्दै धामी परिवार पनि हर्षोल्लित छ। सिधा कुरासँग कुरा गर्दै सुत्केरी लक्ष्मीकी सासू नन्दा र श्रीमान खडक सिंहले अहिले दुवैजना स्वस्थ रहेको बताए। अस्पतालका अनमीले निकै दुःख गरेर आफ्नो बच्चाको ज्यान जोगाएको भन्दै धन्यवाद पनि ज्ञापन गरे।